आगामी आर्थिक वर्षका लागि सरकारद्वारा 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट विनियोजन। उक्त बजेटका लागि स्रोतका रूपमा राजस्वबाट 13 खर्ब 15 अर्ब, आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब, बाह्य ऋणबाट 2 खर्ब 33 अर्ब र अनुदानबाट 53 अर्ब रुपैयाँ जुटाइने अनुमान। अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। गत वर्ष आर्थिक वृद्धि दर 3.7% रहेकोमा चालु आर्थिक वर्षमा 4.6% हुने प्रक्षेपण रहेको जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुलुक सञ्चालन गर्ने चाहना भए जनताको मन जित्न नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको चुनौती। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने जिकिर। संचार क्षेत्रको विकासका लागि सरकारले छुट्यायो 7 अर्ब 72 करोड बजेट विनियोजन। पर्यटन मन्त्रालयको बजेट 11% बढ्यो। टीआईएलाई बुटिक एयरपोर्ट बनाइने। नेपालमा सञ्चालित सार्वजनिक संस्थानमध्ये 28वटा नाफामा, 15वटा अझै घाटामा रहेको सरकारी तथ्य सार्वजनिक। संस्थान सम्बन्धी प्रतिवेदन अनुसार 2वटा बन्द अवस्थामा रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। वर्तमान परिवेशमा सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। भ्रष्टाचारको अन्त्य गर्दै सामाजिक न्याय र समृद्धिका निम्ति अग्रसर हुन सरकारको ध्यानाकर्षण गराए। भिजिट भिसा प्रकरणमा एकजनालाई बलिको बोको बनाएर अरू चोखिन खोजेको नेकपा एकीकृत समाजवादी नेकपा यसका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। विमानस्थलमा धेरैको योजनाका साथ भ्रष्टाचारको धन्दा चलिरहेको दावी। देश अहिले राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले सङ्कटग्रस्त रहेको जिकिर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि बजेट 95 अर्ब 81 करोड विनियोजन। जनस्वास्थ्य प्रयोगशालाको स्तरोन्नति गरिने, अब नमुना परीक्षण स्वदेशमै। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई स्वास्थ्य बीमामा एकीकृत गर्ने, प्रत्येक प्रदेशमा जलन उपचार विभाग वीरमा पनि विस्तार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 13 अर्ब 28 करोड बजेट विनियोजन। होटेल, रेस्टुरेन्ट र जंगल सफारी लगायतका पर्यटन व्यवसायमा कार्यरत श्रमिकहरूको लागि सेवा शुल्कको माध्यमबाट प्रोत्साहन गर्न कानुनी व्यवस्था गरिने। शिक्षा क्षेत्रमा बढ्यो बजेट, 2 खर्ब 11 अर्ब 17 करोड बजेट विनियोजन। विद्यार्थीका लागि हप्तामा 20 घण्टा कामको व्यवस्था, मुसहर, डोम र चमार समुदायलाई चिकित्सा शिक्षामा छात्रवृत्ति, उच्च शिक्षा सम्बन्धी छाता ऐन बनाइने, विदेशी विद्यार्थीलाई निशुल्क भिसा उपलब्ध गराइने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1.5 खर्ब बजेट विनियोजन। कर्मचारीको तलब बढेन, महँगी भत्ता भने 5,000। कृषि मन्त्रालयलाई 57 अर्ब र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 10 अर्ब 14 करोड बजेट विनियोजन गरिएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। युवा तथा खेलकुद क्षेत्रमा अहिलेसम्मकै धेरै 6 अर्ब 8 करोड बजेट विनियोजन। व्यावसायिकता विकासका लागि लगानी बढाउँदै लगिने उल्लेख। निजी क्षेत्रलाई खेल पूर्वाधारमा लगानी गर्न आकर्षित गरिने। सरकारले नेपाली उद्योगहरूलाई विदेशमा लगानी गर्न दिने, विदेशमा गरेको लगानीबाट आर्जन हुने मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गरिने, विदेशमा गरिने लगानी स्वीकृति लगानी बोर्डले गर्ने। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 86 अर्ब 1 करोड विनियोजन। विद्युत उपभोगको समयका आधारमा ग्राहकले तिर्ने महसुल फरक फरक बनाउने सरकारको घोषणा। सरकारले राष्ट्रिय जनसङ्ख्या नीति कार्यान्वयन गरी विकास र समृद्धिका लागि जनसाङ्ख्यिक लाभको उपयोग गर्ने, बसाई सराईलाई व्यवस्थित गर्ने र जनसङ्ख्याको वृद्धि दरलाई प्रतिस्थापन दरभन्दा कम हुन नदिने नीति सरकारले लिने। आगामी वर्षको लागि वित्तीय समानीकरण अनुदान 1 अर्ब 48 करोड हस्तान्तरण। प्रदेश र स्थानीय तहलाई पूर्वाधारका आयोजना कार्यान्वयन गर्न समपूरक अनुदान 3 अर्ब 28 करोड र 10 अर्ब 6 करोड विनियोजन। सरकारले स्टार्टअप उद्यमीलाई 3% ब्याजदरमा ऋण उपलब्ध गराउन 73 करोड विनियोजन गर्यो। जेनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकारले विश्वविद्यालय र निजी क्षेत्रको सहयोगमा इन्कुबेसन सेन्टर सञ्चालन गर्ने घोषणा। सिक्टा सिँचाइ र बृहत दाङ सिँचाइ परियोजनाका लागि 8 अर्ब रुपैयाँ बजेट सरकारले घोषणा गर्यो। भेरी बबई डाइभर्सन आयोजनाको हेडवर्क र पावर हाउस निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्न 2 अर्ब 7 करोड बजेट। सिँचाइ प्रणालीको मर्मतका लागि 1 अर्ब 82 करोड विनियोजन।
मुलुकमा करिब 96.85% आधारमा खानेपानी सेवाको पहुँच पुग्यो। काठमाडौँ उपत्यकाभित्र 265 सरकारी विद्यालय, 46 सरकारी भवन र 89 सार्वजनिक भवन गरी हालसम्म 400 स्थानमा वर्षातको पानी सङ्कलन प्रविधि जडान। सरकारद्वारा सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब विनियोजन। सबै प्रकारका सामाजिक भत्तालाई एकीकृत गर्ने र समन्यायिक ढङ्गले वितरण गर्ने पनि आगामी आर्थिक वर्षको बजेटमा उल्लेख। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान वृद्धि हुँदा उद्योग र सेवा क्षेत्रको योगदान घट्यो। आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान। आगामी आर्थिक वर्षमा 5 लाख भूमिहीन परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिने। जग्गाको लगत सङ्कलन र प्रमाणीकरणको प्रक्रिया सम्पन्न गरी पूर्जा वितरण हुने। सरकारले आगामी आर्थिक वर्षमा कृषियोग्य जमिन बाँझो राख्न नपाइने नीति लिने। मुलुकलाई निर्धारित समय अगावै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्नु सरकारको महत्त्वपूर्ण कार्यसूची भएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। निजी क्षेत्रलाई आर्थिक समृद्धिको प्रमुख संवाहकको भूमिकामा स्थापित गर्ने। मुलुकमा धेरै राजनैतिक दलहरूको आवश्यक नरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। देशमा धेरै राजनैतिक दलहरू नभई बलिया राजनीतिक दलहरूको आवश्यकता रहेको उल्लेख। राजनीतिक अस्थिरताका कारणले नै आफूहरूले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न नसकेको धारणा। दिवा खाजा कार्यक्रमको लागि रकम वृद्धि। कक्षा 5 सम्मको दिवा खाजा कार्यक्रमको लागि 10 अर्ब 19 करोड विनियोजन गरिएको घोषणा। यसबाट 18 लाख विद्यार्थीहरू लाभान्वित हुने विश्वास। नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि वा विशिष्ट प्रकृतिको ज्ञान वा सेवा उपलब्ध गराए बापत स्वेट सेयर लिन पाउने। सरकारले नेपालमा खुलेका कम्पनीहरूलाई विदेशमा पनि लगानी गर्न दिने। काठमाडौँको प्रदूषण न्यूनीकरण गर्नका लागि उपत्यकाभित्र सञ्चालित उद्योगहरूलाई उपत्यका बाहिर स्थानान्तरण गरिने। स्थानान्तरण गरिने उद्योगलाई निशुल्क लिजमा जग्गा उपलब्ध गराइने व्यवस्था। आगामी आर्थिक वर्षमा जग्गा प्राप्ति तथा हदबन्दी सम्बन्धी कानूनको पुनरावलोकन गर्ने। बिहिबारको आन्दोलन कास्टिङ मात्र भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहने चेतावनी। आज फेरि 12 बजेदेखि प्रदर्शन हुने। बागमती प्रदेशसभाको अर्को बैठक यही ज्येष्ठ 19 गते बिहान 11 बजे बस्ने। सरकारको नीति तथा कार्यक्रमका लागि पूर्ण छलफल प्रारम्भ हुने। काभ्रेको रोसी गाउँपालिकामा गएको वर्ष असोजको बाढीले क्षति गरेको रोसी आधारभूत अस्पताल पुनर्निर्माण गरियो। 10 शैय्याको अर्को सुविधायुक्त अस्पताल निर्माणका लागि सम्बन्धित निकायमा प्रक्रिया थालिने गाउँपालिकाका अध्यक्ष दिनेश लामाको भनाई। ताप्लेजुङको धार्मिक तथा पर्यटकीय स्थल सिदिङवा धामको प्रचार प्रसार र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 3 दिने पर्यटन महोत्सव सुरु। महोत्सवका माध्यमबाट त्यस क्षेत्रमा स्थानीय र बाह्य पर्यटकको आगमन बढाउने विश्वास। बैंक तथा वित्तीय संस्थाले दैनिक 90% न्यूनतम नगद मौज्दात राख्नुपर्ने। यसले गर्दा बजारमा रहेको अधिक तरलतामा केही कम हुने राष्ट्र बैंकको अपेक्षा। नेपाली बजारमा बिहिबार सुनको मूल्य 1500ले घट्यो। तोलाको 1,87,800 रुपैयाँमा कारोबार। चाँदीको मूल्य भने तोलाको 1995 रुपैयाँ कायम। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकमा दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर निक पोथास नियुक्त। नेपालले स्कटल्यान्डमा आइसिसी क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खला खेल्दै ज्येष्ठ 19देखि 27 गतेसम्म हुने लिग 2 को त्रिदेशीय श्रृङ्खलामा नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड सहभागी। विश्वकप लिग 2मा नेपालसँग खेल्ने नेदरल्यान्ड्सको 15 सदस्यीय टोलीको घोषणा। नेपालले रोहित पौडेलको कप्तानीमा खेल्ने। यही ज्येष्ठ 21देखि 27 गते नेपाल र नेदरल्यान्ड्सको खेल हुने कार्यतालिका। सन् 2023 अक्टोबरमा भएको आक्रमणका मुख्य योजनाकार तथा हमासका कथित गाजा नेता सिनवार मारिएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको दावी। सिनवार मारिनुलाई सेनाको ठूलो उपलब्धि भएको भन्दै प्रधानमन्त्री नेतान्याहुद्वारा सेनाको प्रशंसा। अमेरिकाले बर्ड फ्लूको खोपका लागि मोडर्नासँगको 59 करोड डलरको सम्झौता रद्द गर्यो। सम्झौता रद्दपछि मोडर्नाले खोपको विकास र निर्माण कोषका लागि विकल्पहरू खोज्ने। र अमेरिकी अरबपति व्यवसायी एलन मस्क अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनबाट बाहिरिने। सरकारी खर्च कटौती मिसन समयसँगै बलियो हुँदै जाने दावी।